सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले विश्वासको मत प्राप्त गर्नुभएको छ। आइतबार बसेको प्रदेशसभाको बैठकबाट उहाँले नेकपा एमाले र राप्रपा बाहेकका दलहरूबाट 2/3 मत प्राप्त गर्नुभएको हो। केन्द्रमा बनेको नयाँ गठबन्धनमा आबद्ध दलहरू नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नागरिक उन्मुक्ति पार्टी, नेकपा एकीकृत समाजवादी र एक स्वतन्त्र प्रदेशसभा सदस्यले मुख्यमन्त्री शाहलाई मत दिएका छन्। 53 सदस्यीय प्रदेशसभामा आइतबार उपस्थित सांसद 52 थिए भने मुख्यमन्त्री शाहको पक्षमा 41 मत पर्यो र विपक्षमा 11 मत परेको थियो। सभामुख भीमबहादुर भण्डारीले शाहले पेश गरेको प्रस्तावको पक्षमा बहुमत सदस्यले मतदान गरेको भन्दै प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्नुभयो। मुख्यमन्त्री शाहले पाएको यो मत कुल संख्या 53को 2/3 भन्दा बढी हुन आउँछ। माघ महिनाको 26 गते मुख्यमन्त्रीमा नियुक्त हुनुभएका शाहले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था अनुसार उहाँले आइतबार विश्वासको मत लिनुभएको हो।